कार्यक्रममा उपस्थित हुनुभएका श्रम अभियानलाई श्रमदानबाट यो देश बनाउनुपर्छ र यो देश समृद्धि बनाउनका लागि हामी एकजुट भएर लाग्नुपर्छ भनेर श्रमदानमा अहोरात्र खट्नुहुने श्रमदाता साथीहरू, मित्रहरू सम्पूर्णलाई एकमुष्ट जय श्रमदान। र अत्यन्तै खुसी लाग्छ मलाई, किनभने यो हामी अहिले नेपालको एउटा फरक तरिकाले हामी अहिले प्रस्तुत भइरहेछौँ नेपालको एउटा सामाजिक, नेपालको एउटा राजनीतिक क्षेत्रमा। किनभने काम र इमान्दारको साथ अब हामी धेरै बोल्दैनौँ, काम गर्नुपर्छ भन्ने जुन हेतुले हामी यो श्रमदान अभियान सुरु गऱ्यौँ, तबदेखि हामी अहिले निरन्तर आजसम्म हामी खटिरहेको लगभग 2 वर्ष पुरा भएको, आज आधिकारिक हाम्रो लगभग हामीले चाहिँ 2 वर्ष पुरा गऱ्यौँ। निरन्तर हामी श्रमदान गरिरह्यौँ अनि श्रमदानबाट हामीले विभिन्न चिजहरू हामीले भौतिक रूपमै हामीले चाहिँ हाम्रो आँखाले, हाम्रो शरीरले महसुस, जब मानिसहरूले परिकल्पना गरिन्छ, सोचिन्छ, त्यो सोचेको कुराहरूलाई जब हामीले भौतिक रूपमा जब देख्न थाल्छौँ तब हामीलाई महसुस हुन आउँछ र आज हामी त्यसैको प्रतिफल भन्नुपर्छ। आज यो मञ्चमा म उभिएर बोलिरहँदाखेरि पनि मलाई असाध्यै अचम्मै लाग्छ, यो हामीले श्रमदानबाट निर्माण गरेको यो एसडिबी रोज गार्डन हाम्रो दिदीबहिनीहरूले अत्यन्तै धेरै मेहनत गरेर बनाउनु भएको छ भने हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर हामीले एसएनएस गार्डन बनाएका छौँ। पारिपट्टि हामीले देखिरहेका छौँ एसडिएस रक गार्डन, जहाँ चाहिँ हामीले श्रमदान गरेर विभिन्न सहयोगी दाताहरूको सहयोग लिएर हामीले काम गरिरहेका छौँ। र यसो भनिरहँदाखेरि मलाई दुई चारवटा कुरा अहिले बजारमा भएको कुराहरू भन्न पनि मन लाग्यो। तपाईँहरूलाई थाहा छ, अहिले यो काम गर्ने र गफ गर्नेको अहिले जुहारी चल्न थालेको छ। हेर्नुहोस्, तपाईँहरूले देख्नु भएको होला, चोकमा बसेर कुर्लिने, ढुकुर जस्तो कुर्लिने, अघि बेकामको कुर्लाई त्यहाँ देखिरहेको छु मैले। हरेक कामलाई तपाईँको चाहिँ के हो त भन्दाखेरि गफले जित्छु भन्ने खालको जुन अहिले अहम भूमिका, अहम देखाइरहेको छ, त्यो मैले एकदमै देखिरहेको छु। र अब त्यसको प्रतिकार हामीले कामले देखाउने हो, किनभने देखाइ पनि रहेका छौँ। र अहिले यति ठुलो छटपटाइ भइरहेको छ, यति धेरै छटपटाइ सुरु भएको छ कि कारण के छ भन्दाखेरि अब हेर्दा हेर्दै अनेक अहिले यस्तो लाग्न थालिसकेछ कि हरेक चिजहरू चाहिँ आज चाहिँ नि मेरो हर्क साम्पाङज्यूले चाहिँ नि पठाउनु भएको, यहाँ हाम्रो चाहिँ नि विभिन्न हाम्रो चाहिँ एउटा धरानको एउटा यो धरानको इतिहासलाई जीवन्त दिनका लागि, यो धरानलाई यो स्थानमा ल्याउनका लागि भूमिका खेल्नुहुने हाम्रो अग्रज भूपू मामाहरूले जसरी एउटा अभिभावकत्व भूमिका खेल्नुभयो, उहाँहरूलाई धरी तपाईँको चाहिँ नि हर्क साम्पाङले पठाएको भन्नेसम्म तपाईँको चाहिँ नि हामीले कुरा सुन्यौँ। यो के भइरहेछ भन्दाखेरि आज हरेक चिजमा उहाँहरू आज तर्सिनु भएको छ, ढुङ्गा देख्दा पनि तर्सिनु भएको छ। हर्क साम्पाङको सायद त्यहाँ चित्र देख्छ कि के हो, माटो देख्दा पनि त्यहाँ हर्क साम्पाङ भनेर हो कि के हो, रुखपात देख्छ हर्क साम्पाङ, खोला देख्छ हर्क साम्पाङ, पानी देख्छ हर्क साम्पाङ। अब सबै कुराहरू त्यो देखिसकेपछि एउटा फोबिया भन्ने एउटा चाहिँ रोग भन्छ क्या, तपाईँको एउटा डराउने रोग, त्यो डरको रोग चाहिँ सुरु भइसकेको रहेछ हेर्नुहोस्। अनि त्यसको चित्कार चाहिँ हामीले हिजो सुनिरहेका थियौँ, कुनै एउटा चोकमा मजाले त्यहाँनिर कुर्लिरहेको थियो। हामीले गरेको हरेक श्रमदान, हरेक कामहरूको उल्टो अर्थ लगाउने आज चाहिँ नि हुँदा हुँदा मलाई अचम्म लाग्यो एउटा कुरा। हेर्नुहोस्, म एउटा साधारण मान्छे, व्यवसाय गरी खानुपर्छ, राजनीतिक र तपाईँको चाहिँ नि समाज सेवालाई चाहिँ नि समाज सेवा जस्तै गरेर हेर्नुपर्छ। हामीले कहिले पनि यो राजनीतिलाई तपाईँको कमाई खाने धन्दा बनाउनु हुँदैन, यसलाई चाहिँ हामीले सेवाको भावले हेर्नुपर्छ भनेर म लाग्ने मान्छे। अहिले बजारमा के खालको एउटा चाहिँ नि हल्ला सुनेछ भने मलाई अचम्म लाग्यो, मासु माफिया अरे ल, के अचम्म है, मासु माफिया भनेर मलाई त्यहाँनिर चाहिँ नि कुरा गरिरहेको छ। हेर्नुहोस्, मासु माफिया भनेको कस्तो भन्दाखेरि नि, अब उहाँहरू सबै माफिया गर्दा गर्दाखेरि हरेक चिज अहिले उहाँहरूले माफिया देख्न थालेछ। अहिले तपाईँहरूले कपडा दोकान गर्नुहुन्छ होला, अब तपाईँहरूलाई कपडा दोकान गर्नुहुन्छ नि, कपडा माफिया भन्छ भोलिदेखि। हेर्नुहोस् तपाईँहरूलाई, अघि तपाईँ सानो किराना पसल चलाउनुहुन्छ, तपाईँले राम्रो एउटा व्यवसाय गर्न चाहन्छ, तपाईँले किराना माफिया भन्छ हेर्नुहोस् भोलि गएर।
भन्नु खोजेको यो हरेक काम गर्नेहरूलाई यी काम नगर्ने गफाडीहरूले र यो माफियाहरू क्या, वास्तविक माफिया चाहिँ उनीहरू हो नि त। उनीहरू कस्तो भने जङ्गल देख्नै हुँदैन, उनीहरू तपाईँको तस्कर गरिहाल्ने, खोला देख्नै हुँदैन बेचिहाल्ने, होइन, तपाईँको चाहिँ नि निस्किती बालुवा देख्नु नहुने तस्कर गरिहाल्ने। अब यस्ता व्यक्तिहरूले के देख्छ त भन्दाखेरि सबैलाई तस्कर देख्छ। हेर्नुहोस्, अब यो तस्करले माफियाहरूले अरूलाई माफिया देखाउनुलाई स्वाभाविक कुरा हो। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने तपाईँ हामीलाई सबै कुरा थाहा छ हिजोको समयमा के भएको छ, किन यो भइरहेको छ, किन हाम्रो चाहिँ आज यो अभियानले चाहिँ आज विश्व सामुमा चाहिँ आज चाहिँ तपाईँको चाहिँ चर्चा पाइरहेको छ त भन्दाखेरि हामी एउटा यस्तो तरिकाले प्रस्तुत भयौँ कि हामी काम गर्नुपर्छ, कामले मात्रै हाम्रो देश बन्छ र यो श्रम र यो हाम्रो चाहिँ मेहनत, हाम्रो एकताबाट मात्रै यो देश सम्भव छ है भन्ने एउटा प्रमाणको कारणले गर्दाखेरि चाहिँ आज उनीहरूलाई गफ गरेर खाने, तपाईँको चाहिँ नि गफ गरेर मान्छेलाई भ्रममा हिँडाउने त्यो चिजको अब अन्त्य भयो र त्यो अन्त्य भएसँगै अहिले चाहिँ उहाँहरूको एउटा चित्कार सुनिरहेका छौँ हामीले र त्यो चित्कारको अन्त्य अब हामी कामले गर्नेछौँ, किनभने हामी त काम गर्ने हो, काम गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई हामी जुन अभियानमा अहिले जुटिरहेका छौँ, यो देश बनाउने अभियानमा तपाईँ हामी लागेका छौँ र यसमा तपाईँ हामी सबैजना एकबद्ध भएर लाग्न हुनका लागि पनि म सम्पूर्ण श्रमदाताज्यूहरू, विकास प्रेमी, विभिन्न सङ्घ संस्था सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर हाम्रो यो ऐतिहासिक आजको यो वार्षिक उत्सव सायद दोस्रो वर्ष हामी अहिले चाहिँ प्रवेश गरिरहँदाखेरि अब आउने दिनमा हामीले यो वर्षौँ, हजारौँ, सयौँ वर्ष हामीले यो अभियानलाई हामीले निरन्तरता दिनका लागि पनि हामी यो हरेक वर्ष यसरी वार्षिक उत्सव मनाउनेछौँ, किनभने हाम्रो श्रममा शक्ति छ। हेर्नुहोस्, यो श्रम आज संसारको विभिन्न देशमा आज यो श्रमले आज विभिन्न देशहरू बनाउन सफल भयो, तर हाम्रो देश किन बनेन भन्दाखेरि चाहिँ हाम्रो देश चाहिँ गफाडीहरूले लिड गर्यो, गफाडीहरूले नेतृत्व गर्यो र त्यो नेतृत्व चाहिँ अब हामीले गफाडीहरूलाई होइन काम गर्नेलाई दिनुपर्छ भनेर चाहिँ हामी आज एकबद्ध भएर काम गर्न अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एकजुट भएर लाग्न आवश्यक छ। र अर्को कुरो, अब हाम्रो यहाँ अहिले तपाईँहरूले देख्नु भएको छ होला, यहाँ अहिले धरानमा विभिन्न यो अहिले चाहिँ कार्यपालिका बैठक नबस्ने यो सबै कुराहरू तपाईँले सुन्नु भएको छ। यो पछाडिको कारण के छ तपाईँहरूलाई थाहा छ? म बताउन चाहन्छु तपाईँहरूलाई। सबैभन्दा ठुलो कुरो चाहिँ हिजोको समयमा जस्तो धरानमा चल्थ्यो अब त्यस्तो रहेन। हेर्नुहोस्, अब यहाँनिर सबैभन्दा ठुलो कुरो त हामीलाई ठुलो भ्रम पारेको कुरो चाहिँ के हो त भन्दाखेरि आज हामीले श्रमदान गरेको चिज चाहिँ उहाँहरूले चाहिँ सानो देख्छ, तर यहाँ 2 अरब 29 करोड पैसा ल्याएर धरान उपमहानगरपालिका हामी आम जनतालाई ऋण बोकाएर आज तपाईँको 16 घन्टा पानी कहाँ गयो त? तपाईँहरूको घरमा 16 घन्टा पानी आएको छ? पानी आउँछ 16 घन्टा? अनि कहाँ गयो त त्यो 16 घन्टा पानी आउँछ भनेर उहाँहरूले सहमति गरे। आज त्यो चिजको आज चाहिँ खोजी अनुसन्धान गर्नु भनेर चाहिँ आज बारम्बार हाम्रो चाहिँ धरानका स्थानीय सरकार प्रमुखले बारम्बार तपाईँको चाहिँ अख्तियारलाई तपाईँको चाहिँ पत्र लेख्यो। हरेक पत्र म आफै पनि एकचोटि त पत्र पुऱ्याउनु गएको थिएँ। हेर्नुहोस्, अन्तिममा गएर के हुन्छ भन्दाखेरि हामीलाई उल्टै मुद्दा आउँछ। हेर्नुहोस्, अनि आज तपाईँको चाहिँ अख्तियार उहाँहरूकै, तपाईँको पुलिस प्रशासन उहाँहरूकै, हरेक चिज तपाईँको चाहिँ अड्डा अदालत सबै उहाँहरूले कब्जा गरेर आज चाहिँ नि हाम्रो यो छानबिन गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले छानबिन नगरिसकेपछि अहिले हाम्रा नगर प्रमुखज्यूले आफैले जब छानबिन सुरु गर्नुभयो नि त्यहाँदेखि सुरु भएको यो सबै कुराहरू। आज यो छानबिन केही नगर्ने, ल ठिकै छ तपाईँहरू राम्रो भन्यो भने सबै कुरा ठिक भइहाल्यो जस्तो हुन्छ। तर तपाईँ हामीले त्यो कुरा छोड्ने कुरा हुँदैन। छोड्ने हो त हामीले, नछोड्ने हो नि त। किनभने हामी अब अलिकति फरक तरिकाले प्रस्तुत हुने बेला आएको छ र सबैजनाले यो जति पनि यो भ्रष्टाचार व्यक्तिको विरुद्धमा तपाईँ हामी सबैजनाले एकसाथ हामीले आवाज उठाउनुपर्छ। यो भ्रष्ट दलालहरू अहिले के भएको छ भने मोबाइल फोबिया भएको छ। हेर्नुहोस्, के भएको छ अरे? मोबाइल फोबिया भनेको मोबाइल देख्ने बित्तिकै भएको छ, मोबाइल देख्ने बित्तिकै डराउँछ क्या। तपाईँले मोबाइल निकाल्न थाल्नु भने डराइहाल्छ। हेर्नुहोस् है, किन देखाउँछ भन्दा उसको अब सबै कर्तुतहरू उदाङ्गो हुन्छ, ऊ त लाज पसरो भएर हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले मोबाइल फोबिया भइरहेछ धरानमा। मोबाइल निकाल्ने बित्तिकै तर्सिनेहरू हेर्नुहोस् त ल, यो किन मान्छेहरू तर्सिन्छ हेर्नुहोस् त। राम्रो काम गर्ने मान्छे तर्सिन्छ त? राम्रो असल काम गर्ने मान्छे तर्सिन्छ त?
अनि यहाँ त के छ भने मोबाइल निकाल्ने बित्तिकै कता भागौँ कता लुकौँ, अब खोज्नुतिर पो लाग्ने हो कि भन्ने कुरासम्ममा अहिले मैले लागिरहेको मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यही चिजको लागि डटेर सामना गर्नुपर्छ। हामी श्रमदाता त हौँ नै, तर भ्रष्टाचार व्यतिथिको विरुद्धमा पनि हामी श्रमदान गर्नुपर्छ। त्यो पनि फरक प्रकारको श्रमदानै हो। त्यस कारणले गर्दाखेरि अब मैले धेरै कुरा भन्नुभन्दा पनि अझ हाम्रो पछाडि धेरैजना चाहिँ अतिथिहरू हुनुहुन्छ। विशेष गरेर हाम्रो नगर प्रमुखज्यूले पनि धेरै कुराहरू तपाईँलाई बताउनु नै हुनेछ र सम्पूर्णलाई एकचोटि हार्दिक हार्दिक शुभकामना। तपाईँहरूलाई यो वार्षिक 2 वर्ष पुरी हामीले काम गर्न सफल भएका छौँ। हामी कतिजना आज देश विदेशमा पुगेका छौँ यहाँ श्रमदान गरेर पनि। तर अब हामी फेरि यो देश हामी बनाउनु पर्छ भनेर हामी लागिराख्ने सबैजना एकबद्ध भएर लाग्नु हुनका लागि म तपाईँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई स्वागत तथा सम्मान गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।
मेरो नाम चाहिँ निम्तिनी तामाङ, लिपो माध्यमिक विद्यालयबाट कक्षा 10 मा अध्ययनरत छात्र। म आज श्रम संस्कृति कविताको विषयमा आज तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। नाच्न सिके जुरेलीसँग, गाउन न्याउलीसँग, श्रम गर्न सिके मेयरज्यूसँग, संस्कृति माताज्यूसँग। नाच्न सके जुरेलीसँग, गाउन न्याउलीसँग, श्रम गर्न सिके मेयरज्यूसँग, संस्कृति माताज्यूसँग। देउसी र भैलो रोदी र घाटो हामी छौसँग, श्रम नै हो हाम्रो संस्कृति बनोस्, बिन्ती छ सबसँग। देउसी र भैलो रोदी र घाटो हामी छौसँग, श्रम नै हो हाम्रो संस्कृति बनोस्, बिन्ती छ सबसँग। श्रम नै धर्म, श्रम नै कर्म, श्रम नै प्रतिष्ठासँग, यही नै हाम्रो संस्कृति बनोस् जीवन श्रमसँग। श्रम नै धर्म, श्रम नै कर्म, श्रम नै प्रतिष्ठासँग, यही नै हाम्रो संस्कृति बनोस् जीवन कर्मसँग। हुर्कन सिके बिरुवासँग, फुल्न चाहिँ प्याउलीसँग, गाउन सिके न्याउलीसँग, कविता गुरुज्यूसँग। श्रम नै जीवन, श्रम नै सुख, माया लाउ श्रमसँग। श्रममा झुक्छ यो विश्व आज किमार्थ गफसँग। श्रम सिपले गर्दा विश्वले चिने, श्रम गयो तनसँग। श्रमले हो खोल्छ भाग्यको ढोका संस्कृति मनसँग। श्रम सिपले गर्दा विश्वले चिने, श्रम गरौँ तनसँग। श्रमले खोल्छ भाग्यको ढोका संस्कृति मनसँग। संस्कृति बनोस् श्रम गर्ने बानी जोडियौँ त्यहीसँग, कर्मठ पौरखी बनी है हामी अनुरोधसँग। श्रममा झुकेर ईश्वर पनि संस्कृति श्रमसँग, श्रमले राख्छ सरोकार यहाँ बास्नाले फुलसँग। श्रममा झुक्छ ईश्वर पनि संस्कृति श्रमसँग, श्रमले राख्छ सरोकार यहाँ बास्नाले फुलसँग। त्यसैले हामी श्रम गरौँ आज संस्कृति पार्कसँग, सम्बन्ध बन्छ धरानी साथी कीर्तिशेष भावीसँग। त्यसैले हामी श्रम गरौँ आज संस्कृति पार्कसँग, सम्बन्ध बन्छ धरानी साथी कीर्तिशेष भावीसँग। र अन्तिममा यो कविताका साथै म एउटा सानो आफ्नो देश राष्ट्रप्रतिको आफ्नो समर्पणको बारेमा एउटा सानो गीत पनि गाउन गइरहेको छु। गीतको शीर्षक चाहिँ, गीतको नाम चाहिँ म मरे पनि मेरो देशको लागि माया छ भन्ने रहेको छ, नारायण गोपालको। म मरे पनि मलाई मेरो देशको माया छ, मरे पनि मलाई मेरो देशको माया छ।
टिपोट स्कुलको बहिनी मुना विश्वकर्मा कर्माज्यूलाई कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रममा सम्पूर्ण व्यक्तिहरूलाई म यसै नगर उपमहानगरपालिकामा उपमहानगरका पालिकाद्वारा सञ्चालन गरेको यस कार्यक्रममा म आफ्ना केही शब्दहरू जुन म मेरो शल्यक्रिया साथी निम्जेनजीसँग साथ सहयोगले मैले एउटा कविता वाचन सिर्जना गरेको छु।
पोस्टरहरू परेको थियो हेर। तपाईँको थोरै तान्दा पनि हेर्नु त, त्योमा मेरो कत्रो सानो छ, तपाईँको कत्रो ठुलो छ है। सानो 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 सानो।
धन्यवाद। म यो कवितालाई वाचन गर्न चाहन्छु। यहाँ मजदुरहरूको पसिनामा पाइन्छ जीवनको रङ्ग, मजदुरहरूको पसिनामा पाइन्छ जीवनको रङ्ग, हातहरूले रच्ने सपना धरतीसँग जोडिएको ढङ्ग, हातहरूले रच्ने सपना धरतीसँग जोडिएको ढङ्ग, हातहरू उठ्छन् बिहानै कामको अनगिन्ती जाल, हातहरू उठ्छन् बिहानै कामको अनगिन्ती जाल, श्रमको गीत गाउँदै बन्छन् भविष्यका हाल, श्रमको गीत गाउँदै बन्छन् भविष्यका हाल।
यो चाहिँ मेरो एक क्रान्ति दिनुभएको।
पसिना बग्छ खेतमा र बन्द कारखानाभित्र, पसिना बग्छ खेतमा र बग्छ कारखानाभित्र, आफ्नो माटोको माया छ मनभित्र, आफ्नो माटोको माया छ मनभित्र। श्रमिकका हातले उठाउँछन् गाउँ सहर उन्नति, श्रमिकका हातले उठाउँछन् गाउँ सहरको उन्नति, उद्योग निर्माण खेतीबाली सबैको यो अनमोल प्रगति, उद्योग निर्माण खेतीबाली सबैको यो अनमोल प्रगति। पौरख र मेहनत छ यो अनमोल संसारभित्र, पौरख र मेहनत छ यो अनमोल संसारभित्र, श्रमको सम्मान गरौँ, बनाऊ सुन्दर नेपालको चित्र।
खालि ढुङ्गा पाइपहरू बोक्ने काम मात्रै होइन, यो उत्पादनसँग जोडेको। तपाईँलाई थाहा छ, पहिले हामी विकसित मुल्कहरूलाई कोरिया लगायत धेरै ठाउँहरूमा हामीले चामलहरू पनि के भन्छ निर्यात गर्थ्यौँ। तर अहिले आयात हामीले इम्पोर्ट मात्रै गर्छ क्या, आयात मात्रै, अरूसँग लिन्छ मात्रै, हामीले केही गर्नु सक्दैन। मेयरज्यूले एउटा खोर्सानी धनकुटा रोडमा उत्पादन गर्ने सिकाए त्यो पनि त्यसको पनि विरोध हुन्छ। तर हामी सबैले यो उत्पादनलाई जोड दिनुपर्छ। मेरो घरको टोलमा त सुरु भइसकेको छ सयपत्री फुल। पोहोर साल हामीले टोलमा जहाँ जहाँ बाँझो थियो त्यहाँ सबै हामीले खोला। यसपालि पहिलो पहिलो गर्नुपर्छ। तपाईँहरूले पनि के न के उत्पादन गर्नुपर्छ, कृषिलाई जोड्नु पर्नुपर्छ। हाम्रो कृषि उत्पादन देश हो। र अन्तमा यही भन्दै अब धेरै कुरा राख्न चाहेन। सबैले आजदेखि प्रतिकार गर्नै पर्छ। तपाईँले नबोले पनि सामाजिक सञ्जालमा भए पनि प्रतिकार गर्नुपर्छ। गर्नुहुन्छ कि हुँदैन? ल, धेरै धेरै धन्यवाद। यति नै भन्नु चाहे। धन्यवाद। हस्, धन्यवाद।
बिदा।
धन्यवाद कार्यक्रम सञ्चालिकाजी। श्रमदान अभियानको दोस्रो वार्षिक उत्सव समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका खास गरी तपाईँ श्रमदाताज्यूहरूलाई स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट जय श्रमदान, जय श्रमदान भन्दा पनि छाती पनि गर्वले फुल्छ। यो देश बनेको भिजन कल्पना हाम्रो अगाडि आउँछ। त्यसैले श्रम, जापान भनेको श्रमले हो, कोरिया भनेको श्रमले हो, चाइना भनेको श्रमले हो। अब त्यो श्रम नेपालमा अलि ढिलै भए पनि हर्क साम्पाङज्यूले संस्कृतिको प्रतिपादन गरिसक्नु भएको छ। त्यसमा हामी तरी पनि जुटिसक्छौँ। तपाईँहरू यो नसम्झिनुहोस्, हामी केही व्यक्ति मात्रै यहाँ आए, 15-20 जना आए, त्यहीँ तरीको घर घरमा जानुहोस्, जय श्रमदान भन्नुपर्छ खुसी साथ, जय श्रमदान भनेर आगमन हुन्छ। उहाँहरूको समय छैन होला, हामी जस्तै यसरी आउँदैन होला, तर श्रमदान भन्ने र श्रम संस्कृति भन्ने अब साँच्चै मान्यताको रूपमा हरेक समाजमा, हरेक घर घरमा, हरेक मनस्थितिहरूमा बस्न थालिसकेको छ। यो अभियान हामी जुन गरिरहेको छौँ यो महान अभियान हो, यो देश बनाउने अभियान हो र यो अभियान बाहेक अरू कुनै अभियानले यो देश बन्दैन। जापानलाई डढेलो लागेको वीरपाखा जस्तो बनाइदिएको थिएन। हिरोसिमा नागासाकीमा बम पड्काएर कसरी त्यो देश फेरि अहिले जापान बन्यो? श्रमलाई उनीहरूले उत्पादनसँग जोड्यो, र त्यो उत्पादनले त्यो देशमा कमाइ भयो, त्यो कमाइले व्यापार भयो। हाम्रो देशमा के हुन्छ, यी नेताहरू देशमा भएको उत्पादनहरू पनि सबै बन्द गरिदिन्छन्। तपाईँले देखिराख्नु भएको छ नि, एउटा कृषि औजारको होइन फ्याक्ट्री कारखाना पनि अहिले एउटा व्यक्तिले, डाक्टर महावीर पुनले आफ्नो किताब, जीवनीको किताब बेचेर सञ्चालन गर्नु परिरहेको छ। त्यो किन भन्दाखेरि नेताहरू विदेशी दलालहरूको या एजेन्ट भएर काम गरिरहेका छन्। उनीहरूको पार्टी चलाउन भारतबाट पैसा लिन्छ, उनीहरूको घर बनाउन भारतबाट पैसा लिन्छ, उनीहरूको के अरे चाहिँ चुनाव लड्नको लागि भारतबाट, चीनबाट, विभिन्न देशबाट पैसा लिन्छन्। उनीहरूले खबरदार उत्पादन गर्ला, तेरो फ्याक्ट्री बन्द गर, तेरो कृषि बन्द गर भनेर भनिरहेको हुनाले बन्द गर्छन्, किनकि उनीहरूको आम्दानी टुट्छ नि त। अब हामी जनताकै लेभलबाट श्रमलाई उत्पादनसँग जोडेर यो देशमा हामी उत्पादनको भरिभराउ गरिदिनेछौँ र हाम्रो देशको ढिकुटी रित्तिनुबाट रोक्छौँ। तपाईँ हामी सबैको कोही न कोही विदेशमा काम गरेका व्यक्तिहरू होला, घरका परिवारका सदस्यहरू, उहाँहरूले पैसा पठाउनुहुन्छ। हाम्रो देशमा कुनै पनि सामानहरू बन्दैन, प्याज पनि भारतैबाट आउनुपर्छ, त्यहाँबाट पैसा आउँछ, रेमिटेन्स आएको आएकै भन्छ, तर त्यो पैसा योसँग जान्छ। यो मैले किन्दा मैले लगाइरहेको घडी, यो सबै जुत्ता सुत्ता सबै यहाँ बन्दैन, यो फेरि उतै जान्छ, फर्केर उतै जान्छ, हाम्रो ढिकुटी रित्तोको रित्तै हुन्छ। त्यस कारणले श्रमलाई उत्पादनसँग जोड्नुपर्छ, अनि मात्रै देश समृद्ध हुन्छ भन्ने जुन अवधारणा हरप्रसाद साम्ज्यूले प्रतिपादन गर्नुभयो, त्यो अवधारणा नै अन्तिम अवधारणा हो। त्यसैले मात्र यो देशलाई बनाउँछ भनेर हामी पनि मराएर लागेका हौँ। तपाईँहरू पनि लाग्नुभएको छ, यहाँहरूलाई म साधुवाद दिन चाहन्छु। यहाँ तपाईँहरूले सुनिराख्नु भएको होला, अहिले पनि साथीहरूले अलिअलि भन्नु, हाम्रो यो के अरे मरण पछाडि मृत आत्माहरूलाई स्वर्ग पुर्याउनको लागि हाम्रा पण्डितहरू, हाम्रा लामा गुरुहरू एकदम पढेर उहाँहरूलाई स्वर्ग जानुहोस्, स्वर्ग जानुहोस्, यो बिच बिचमा नभुल्नुहोस्। अनि त घर परिवारलाई नि पूजा गर्न लगाउँछन्, सधैँ के अरे चाहिँ ध्यान गर्न लगाउँछन् होइन। त्यो किन अरे भन्दाखेरि हाम्रो मृत आत्माहरू चाहिँ कहीँ बिचमा पिशाचहरू, भूत प्रेतहरू, प्रेत आत्माहरूसँग उनीहरूको कुरा सुनेर नभड्किउन् भनेर अरे क्या हो। हामीले पनि यो श्रम अभियानमा लागेका हामी अभियन्ताहरूले पनि हाम्रा नेपाली दाजुभाइहरूलाई एउटा समृद्ध नेपालको दिशातर्फ सुखी के अरे नेपाल बनाउने दिशातिर जानुहोस् भनिरहँदाखेरि त्यस्ता बिचैमा भड्किएका, कमिसन खानु नपाएका, भ्रष्टाचार खानु नपाएर भड्किएका आत्माहरूले यहाँहरूले भड्काउनु खोजिरहेका छन्। विभिन्न किसिमको के अरे बिचमा लफडाहरू झिकेर विभिन्न किसिमको दिग्भ्रमित कुराहरू, कुप्रचारहरू गरिरहेको अवस्थाहरू छ। त्यसमा हामी सचेत हुनुपर्छ। अब त्यस्ता भड्किएका आत्माहरूसँग हामी सचेत हुनुपर्छ। हामीले बुझ्नुपर्छ कि त्यस्ता प्रेत आत्मा पिशाचहरूको हामी कुरा सुन्दैनौँ। अब हामीले जे गर्ने सङ्कल्प लिएका छौँ त्यो गरेरै छोड्छौँ। यो इटारीमा अब बराल क्षेत्रमा सबैतिर तपाईँ सबैले उहाँहरूले हामी जस्तै अभियान सुरु गरिसकेको नहुन सक्छ, तर उहाँहरूको दिलो दिमागमा, मनस्थितिमा यो श्रम संस्कृति गाडिसक्यो, त्यो बसिसक्यो, जरा गाड्दैछ। अब त्यसलाई यसरी जरा गाडेर जान्छ, यो देशभरि यसरी फैलिन्छ कि अहिलेका यी दलालहरू, यी भ्रष्टहरू, कमिसनखोरहरू आफै साइड लाग्ने, साइड लाग्ने दिन आउँछ। हामी जुट्दैछौँ, हामी गरिरहन्छौँ गरिरहन्छौँ, हित गरिरहन्छौँ, हित गरिरहन्छौँ। एउटा पानीले पनि ढुङ्गालाई हित गरेको गरेको गरेपछि पल पारेको इतिहास छ नि। हामी त्यति दृढ सङ्कल्पित छौँ। हामी त्यो पानी हौ जसले त्यो ढुङ्गा हेर्दाखेरि फुटेको देखिँदैन, तर हामी यति दिन्छौँ यति दिन्छौँ त्यो गहिरो बनाएरै छोड्छौँ। त्यो सङ्कल्प लिएर आएका हौँ। त्यस कारणले यो सङ्कल्पसँग अब कोही पनि भिड्न लड्न सक्दैनन् भन्ने कुरा हामीले बुझेका छौँ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। इटहरीवासीहरू, इलामवासीहरू, सबै देशभरिका यो मिडियाहरू मार्फत उहाँहरूले पनि सुन्नुहुनेछ। तपाईँहरू पनि पक्कै पनि यो श्रम अभियानमा जुट्नुहोस्, यो देश बनाउने निर्माण गर्ने अभियानमा जुट्नुहोस्, उत्पादन वृद्धि गर्ने, यो देशलाई समृद्ध बनाउने अभियान योभन्दा अर्को कुनै अभियान हुनै सक्दैन। जय हर्कवाद, जय श्रमवाद। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद राज गुरुङज्यू। उहाँले जय हर्कवाद, जय श्रमदान, श्रमदान नै हो देशको समृद्धिको लागि श्रमदानले नै सम्भव छ भनेर बिदा भइसक्नु भएको छ। ज्यूले अगुवाई गरेर श्रमदानलाई निरन्तरता दिइरहनु भएको छ र हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँ यहाँ कार्यक्रममा उपस्थित अतिथिको आसन ग्रहण गरिरहनु भएको हुनाले उहाँलाई कविता लगायत आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भुइँ कवि सूर्य बस्नेतज्यूलाई।
धन्यवाद उद्घोषिकाज्यू। आजको यस दोस्रो श्रम अभियानको वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्णमा एकमुष्ट म भुइँ कवि सूर्य बस्नेत, बराक्षेत्र नगरपालिका वडा नम्बर 5 कालाबन्दर निवासीको तर्फबाट जय श्रमदान भन्न चाहन्छु। हाम्रा धरने साथीहरूको 2 वर्ष पुगेर 3 वर्ष टेकिरहँदा हाम्रो बराक्षेत्र नगरपालिकामा पनि 1 वर्ष 4 महिना भइसकेछ। यो बिचको 8 महिना मलाई श्रम सिक्न लाग्यो। मैले 8 महिना लगाएर श्रम अभियान सिकेँ। हेर्दा श्रम अभियान भनेको यसो फोहोर मैला टिप्ने, ढुङ्गा गिटी बालुवा बोक्ने भन्ने जस्तो लाग्छ होला। श्रम अभियान गर्नु भनेको धेरै गाह्रो काम हो। यो राष्ट्रलाई, यो मातृभूमिलाई सम्झेर हप्तामा एक दिन देशका निम्ति भित्र आत्मादेखि खट्नु भनेको चान्चुने कुरा होइन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरू, हामी एक नम्बर आफ्नो हृदयदेखि देशलाई सम्झेर श्रम गर्ने श्रमदाता हौँ। यति हुनलाई धेरै गाह्रो ठुलो काम छ। हिजो हाम्रा उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि चितवनमा श्रम अभियान गर्नुभएको होइन र? खै सफल हुनुभएको जस्तो मलाई लागेन। जुनसुकै नेता भए पनि, जुनसुकै व्यक्ति भए पनि मैले भनिसकेको छु, नेपालमा गणतन्त्र स्थापना भएदेखि धरानको यहाँ हर्क साम्पाङसँग श्रम नसिकेसम्म कोही पनि सफल हुँदैन भन्दै मैले एउटा सानो कविता ल्याएको छु, त्यो वाचन गर्न गइरहेको छु। गणतन्त्रमा श्रम गर्दै देश बनाउने चाहना, तेस्रो वर्ष टेकेकोमा हार्दिक शुभकामना। श्रमबाटै टोकाएको पानी ल्याई खुवाउँदा, उजाड बगर श्रमबाटै हरियाली पाउँदा, पर्यटन र श्रम पार्क बनाई पैसा कमाइसक्दा, सुङ्गीमा र पारुहाङलाई धरान शिरमा राख्दा, अझै श्रममा शङ्का गर्दै कुरा काट्छन् कहिले, अझै श्रममा शङ्का गर्दै कुरा काट्छन् कहिले, देश बनाउने श्रमिकमाथि किन हेर्छौ जहिले। I am pure Nepalese भन्दै जसले धाका लाउँछ, I am pure Nepalese भन्दै जसले धाका लाउँछ, विदेशीको प्रोडक्ट फाल्दा नाङ्गो शरीर पाउँछ। ऋण काटेको ऋणमाथि कमिसन नै ताक्ने, हरेक चिजमा पर्सेन्ट खोज्दा कहिले उँभो लाग्ने। त्यसैले मेयर साहब, थप्नुहोस् अझै स्ट्याटस, बोल्नुहोस् जनता जगाउन, थप्नुहोस् अझै स्ट्याटस, लेख्नुहोस् अझै स्ट्याटस, बोल्नुहोस् जनता जगाउन, पार्टी जाति धर्म बिचको बन्धन टुटाउन। काने गुजी कोट्टै लाग्दा दुईटा हात्ती लाग्छ। समीरजी, काने गुजी कोट्टै माग्दा दुईटा हात्ती लाग्छ, पिलो जाबो निचोर दिँदा 50,000 माग्छ, डाक्टर हेर्छन् पार्टी पहुँच जसले गरिब मर्छ, स्वास्थ्य क्षेत्र पनि अब श्रम गर्नुपर्छ। सक्रियता छैन अझै अन्य मेयरहरूको, मन्त्री सांसद श्रमलाई सुन्दा किन मान्छन् झर्को? सतीले नै सरापिन भन्दै सरस्वतीलाई हेर्थ्यौँ, मेयर साहब, सतीले नै सरापिन भन्दै सरस्वतीलाई हेर्थ्यौँ, आफ्नो संस्कार त्यागी त्यागी विदेशीकै राम्रो देख्यौँ, बक्रेलका बोर्डिङ रोक्दै नेपाल स्वर्ग हुनुपर्छ, सबको शिक्षा समान पार्न शैक्षिक श्रममा जुट्नुपर्छ। शिक्षा स्वास्थ्य व्यापार होइन, शिक्षा स्वास्थ्य व्यापार हुँदा राज्य कहिले बलियो, गरिबमाथि आगो बल्दा सरकार तिमीलाई पोलियो। विद्वानले नै बिथोल दिए हाम्रो देशको विकास, मेयर साहब, विद्वानले नै बिथोल दिए हाम्रो देशको विकास, अब मूर्ख पागल बन्दै खोज्नुपर्छ निकास। उद्योग खोल्दै रोजगार दिँदा मूर्ख भन्छ मूर्खै सही, उद्योग खोल्दै रोजगार दिँदा मूर्ख भन्छ मूर्खै सही, समृद्धिमा राष्ट्र लाँदा पागल भन्छ पागल सही, जङ्गे राणा बन्नुपर्छ देशका लागि कोही न कोही, जङ्गे राणा बन्नुपर्छ देशका लागि कोही न कोही। धन्यवाद।
धन्यवाद कविज्यू। हुन म पूर्ण लिम्बू सरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद यहाँ हाम्रो सञ्चालिकाज्यू, यस कार्यक्रमको अध्यक्षज्यू अनि हाम्रो मेयर साहब अहिले बाहिर निस्किनु भएको छ। सम्पूर्ण देशमा आसीन हाम्रो अतिथिज्यूहरू अनि दाजुभाइ दिदीबहिनी जति जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ। पल्टनेको नाताले पल्टनेले चाहिँ त्यति बोल्न जान्दैन, प्र्याक्टिकल ज्ञान प्र्याक्टिकल चाहिँ गर्नु जान्दछ, काम चाहिँ गर्नु जान्दछ, मुख बजाउनु जान्दैन। गर्दाखेरि म अलिक संक्षिप्तमा कुरा गर्नु पर्यो। सबभन्दा पहिला त यहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। देश विदेशबाट जति पनि जोडिनु भएको छ, म मार्फत अनि सङ्घ संस्थाबाट जति जोडिनु भएको छ उहाँहरूको तर्फबाट यहाँहरू सबैलाई यो एउटा ठुलो उपलब्धिको लागि 2 वर्षसम्ममा तपाईँहरूले के रिजल्ट ल्याउनु भयो, के उपलब्धि गर्नुभयो, आज हाम्रो यसको रिजल्ट हेर्ने दिन जस्तो लाग्छ मलाई, यसको लेखाजोखा गर्ने दिन जस्तो लाग्छ मलाई। र यो जुन उपलब्धि गर्नुभएको छ यसको लागि हामी सम्पूर्ण जति पनि जोडिनु भएको छ यो अभियानहरूमा उहाँहरूको तर्फबाट तपाईँहरूलाई ह्याट्सअप गर्नु पर्यो। यहाँलाई एकदम शुभकामना छ। Thank you so much तपाईँहरूले जति पनि कन्ट्रिब्युसन गर्नुभएको छ। जबदेखि हाम्रो मेयर साहबले लिड गर्नुभयो, मेरो अनुभवमा जबदेखि उहाँ निर्वाचित हुनुभयो अनि लिड गर्नुभयो धरानलाई, त्यस पछाडि मैले जति पनि मेरो सर्कलमा जोडिनु भएको साथीहरू हुनुहुन्छ सङ्घ संस्था देश विदेशबाट, उहाँले जहिले पनि अब के हुन्छ, अब के हुन्छ, what next, हामीले उहाँलाई कसरी के कुरामा हामीलाई सहयोग गर्न सक्छौँ, उहाँले यत्रो ठुलो उपलब्धिहरू गर्नुभएको छ, यत्रो चेन्जेस ल्याउनु भयो, हेर्दा हेर्दै कहाँदेखि कहाँ पुर्याउनु भयो, कस्तो ठाउँलाई कस्तो बनाउनु भयो, एउटा उदाहरण छ यहाँनिर यही ठाउँलाई भनौँ। र यो उदाहरण, यो काम गर्नुको लागि हामी कसरी जोडिन सक्छौँ अर्को अभियानको लागि भनेर जहिले पनि उहाँहरू उत्साहित हुनुहुन्छ। यो चाहिँ तपाईँहरूलाई मैले उहाँहरूको अन बिहाफमा कुरा गरेँ। अनि जहिले पनि मलाई सोध्नुहुन्छ उहाँहरूले, अब तपाईँहरूले यो कुरा बनाउनु भयो, यो कुरा बनाउनु, अब के गर्ने त नेक्स्ट भन्दाखेरि अब अघि पनि हाम्रो उद्घोषिकाज्यूले कुरा गर्नुभएछ, यो गोर्खा चौतारीको विषयमा एउटा कुरा आयो। हाम्रो यहाँ अब चाँडै नै एउटा सुन्दर सुन्दरभन्दा सुन्दर एउटा उदाहरण एउटा गोर्खा चौतारी हामी बनाउँदैछौँ, जुन चाहिँ हामी यो अहिले यो समरले गर्दाखेरि यो पानीको कारणले गर्दाखेरि तत्कालै यसको उद्घाटन गर्नु सकेको छैन। अब हामी 2 महिनाभित्रमा यसलाई फेरि हामी तयारी गर्दैछौँ। अहिले चाहिँ यसको जति पनि डिपिआरको कामदेखि कागजको कामहरू भइरहेछ। अब हाम्रो जुलाई 1 तारिक ठुलो हाम्रो मिटिङ, त्रिपक्षीय meeting, Indian army, British army, Singapore police मिलेर हामीले तिनै संस्थाहरू मिलेर चाहिँ हामीले एउटा मिटिङ गर्दैछौँ। त्यस पछाडि त्यसमा हाम्रो डिजाइन पास हुन्छ अनि मेयर साहबको त्यसमा जब हामीलाई गो अहेड भन्ने एउटा अथोरिटी पाएपछि हामी यो काम सुरु गर्दैछौँ। यो एउटा अति नै सुन्दर काम हुन गइरहेछ।
अब यसको लागि हजुरहरूको साथ सहयोग पक्का पनि अहिलेसम्म पाइरहेको छौँ, हजुरहरूको साथ सहयोग पक्का पनि मिल्नेछ भनेर हामीले अपेक्षा गरेका छौँ र पक्कै पनि त्यो एउटा उदाहरणीय काम हुनेछ। र अर्को कुरो यहाँलाई म मेरो अघि नै भनिहालेँ, पल्टनेको चाहिँ अब बोल्ने त्यति सहिलो हुँदैन, हामी चाहिँ अब काम मात्रै गर्ने बानी हुन्छ। अहिले एउटा मैले बजारमा सुनेको कुरा म यहाँलाई भन्नु पर्यो। भूपू सैनिकहरू शुद्धि बुद्धि नभएको हुन्छ, जहाँ गयो जे गर भन्ने मात्रै गर भन्छ त्यही गर्ने मात्रै हो भन्ने एउटा मैले बजारमा सुनेको कुरा, अहिले हालसालै सुनेको कुरो, अघि पनि यो कुरा निक्लियो। तर तपाईँले बुझ्नुहोस् कि भ्याटरन भनेको के हो। भ्याटरनलाई तपाईँले डिक्सनेरीमा हेर्नु भने के पाउनुहुन्छ? भ्याटरन भनेको सबै कुरा अनुभव गरेको मान्छे हो, सबै कुरा दुःख सुख सबै कुरा देखेको मान्छे, बुझेको मान्छे हो। र हामीले हाम्रोमा बुद्धि विवेक यति छ कि कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा हामी छुट्याउन सक्छौँ। यो कुरा सबैले बुझिदिनु होला। कुन ठिक कुन बेठिक, के भइरहेछ, के बेठिक भइरहेछ, के ठिक भइरहेछ, यो कुरा हाम्रोमा छुट्याउने हाम्रो बुद्धि विवेक छ। यति भयो मैले धेरै कुरा गरिनँ। र यति भन्दै वान्स अगेन हजुरहरू सबैलाई कङ्ग्रेचुलेसन, जुन काम अहिलेसम्म भयो बिग एचिभमेन्ट भइरहेछ। अनि मेयर साहबलाई पनि हामी भन्न चाहन्छौँ, हामी सम्पूर्ण टिमबाट हजुरले जति पनि अहिले लिडरसिप गरेर ल्याउनु भइरहेको कुराहरू छ, एकदमै राम्रो कामहरू भइरहेछ र यसलाई हामीलाई पनि तपाईँले केही काम गर्ने स्पेस दिनुभएको छ, त्यसको लागि हामी सम्पूर्ण हाम्रो टिम देश विदेशबाट यहाँ समक्ष हामी कृतज्ञ छौँ। Thank you so much sir. र यहाँले सबैलाई thank you so much.
धन्यवाद पूर्ण लिम्बू सर। उहाँले सम्पूर्ण भारतीय, सिङ्गापुर, ब्रिटिस, नेपाल भूपू सैनिकहरूको प्रतिनिधित्वबाट सम्पूर्ण मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। सम्पूर्ण भूपू सैनिकज्यूहरूलाई हामी सम्पूर्ण धरानीले हार्दिक नमन गर्नै पर्छ र तालीले उहाँहरूलाई पनि सम्मान गरौँ। आज हामीले तालीभन्दा अरू केही पनि दिन सकिरहेको छैनौँ सम्मान स्वरूप, तर पनि हामीले आज हामी यहाँ श्रमदानको दोस्रो वार्षिक उत्सव जहाँ मनाइरहेका छौँ, एसएनएस चौतारी, एसटिभी रोज गार्डन, उहाँका डिजाइनर एवं नियमित श्रमदाता रामप्रसाद राईज्यूको पनि मैले नाम वाचन गर्नै पर्ने हुन्छ। र यसै गरी हाम्रो यस मञ्चमा चाहिँ हाम्रो श्रमदाता अग्रज दिदीहरू शिव नारायण राईज्यू र मिना सिंहज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन म यहाँ निम्ताउँदछु। ज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सञ्चालिकाज्यूलाई म समय एकदम छोटो भएको कारणले गर्दाखेरि, समय एकदमै छोटो भएको कारणले गर्दाखेरि म सम्बोधन नगरिकन म विषयवस्तुतिर लागेँ। यहाँहरू धेरैका साथ बसिनु भएको छ र मलाई चिन्नु कतिले चिन्नुहुन्न र कतिले चिन्नुहुन्छ। र म चाहिँ धरान 17 निवासी वीरेन्द्र राई, टियालो सचिव र जय श्रमदान। साँच्चै नै श्रमदान हामीले कन्टिन्यू गरेको 2 वर्ष पुरा भयो र आज दोस्रो वार्षिक उत्सव, यो उत्सवमा यहाँहरू टाढा नजिकबाट आउनुभएको छ र यो उत्सवमा आउनुभन्दा अगाडि हामी श्रम गर्दाखेरि धेरै दुःख कष्ट, हामी कति भिरमा लड्यौँ होला, कति काँडाले घोच्यो होला, कति ढुङ्गाले खुट्टा किच्यो होला, त्यो किचेको त यहाँहरूको मनमा छँदैछ। कति रोयो होला, कति आँखाबाट आँसु झऱ्यो होला, र पनि हामी आफ्नो श्रम र दानलाई चाहिँ हामीले छोडेनौँ। त्यसै गरी आज हामी यो समयसम्म हजुरहरूको साथ र धरान नगर प्रमुख मेयर साहबको लिडरसिपमा आजसम्म हामी श्रमलाई संस्कृतिमा जोड्दै आएका छौँ। र यो महोत्सवमा मलाई दुःख लाग्छ, यो महोत्सवमा आज वडा अध्यक्षज्यूहरू म देख्दिनँ, तर यति ठुलो श्रमदानको अभियान चलिराख्दा र श्रमदानबाट धरानमा करोडौँको सम्पत्ति जोडिँदै गर्दा वडा अध्यक्षहरू सहभागी नहुँदा मलाई दुःख लाग्छ। तर दुःख लागेर जहिले तहिले रोएर बस्नु हुँदैन। हजुरहरूले साथ दिनुभएकै छ र कहिलेकाहीँ खुसी पनि व्यक्त गर्नुपर्छ र खुसीको लागि मैले जानी नजानी मैले आफूले बनाएको एउटा बाँसुरीको धुन पनि म यहाँहरूको माझमा बजाउन चाहेँ। कहिलेकाहीँ मनलाई खुसी बनाउनु पर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि म आफूले बनाएको बाँसुरी त्यति राम्रो त नसुनिन होला, तैपनि यहाँहरूले राम्रो सुनिनुहुन्छ म अनुरोध पनि गर्न चाहन्छु। पहिला त यो मैले आफूले बनाएको यो नन स्केल बाँसुरी हो। मैले सानोदेखि नै यो नन स्केल बाँसुरी सिक्दै आएँ र यो बाँसुरीले चाहिँ सुरुमा म थोरै धुन बजाउनेछु, त्यसपछि मेरो साथले गाउनुहुने सधैँ देशभक्ति गीत हाम्रो आकाश हाम्रो धरती भन्ने म गीत यो बाँसुरीबाट म बजाउन चाहन्छु।
धन्यवाद वीरेन्द्रलाई। उहाँ नियमित श्रमदाता पनि हुनुहुन्छ र उहाँले आफैले बनाए, आफ्नै हातले बनाएको बाँसुरीबाट हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने गीत पनि बजाएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो यस श्रमदानको दोस्रो वार्षिक उत्सवमा केही मन्तव्यको केही बाँकी रहेको हुनाले फेरि पनि नियमित श्रमदाता लीलाबहादुर बुढाथोकी धरान 17 उहाँलाई पनि आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुनः सम्पूर्ण दिदीबहिनीको तर्फबाट, श्रमदाता दिदीबहिनीको तर्फबाट नियमित श्रमदाता सम्झना चामलिङ राईज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। पहिला चाहिँ हाम्रो लीलाबहादुर बुढाथोकीज्यूलाई।
धन्यवाद। आजको यो दोस्रो स्वतन्त्र यो दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा यहाँ मलाई पनि दुई शब्द बोल्ने अवसर दिनुभएकोमा र आजका प्रमुख अतिथिज्यू, सहप्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र धरान 17 नम्बर वडा स्वतन्त्र नागरिक समाजको सचिवको तर्फबाट र लीलाबहादुर बुढाथोकीको तर्फबाट यहाँहरू समक्ष जय श्रमदान। हामीले यो श्रमदान गर्दै गर्दाखेरि थाहा छ, धेरै बताइराख्नु पर्दैन, धेरै बोलिराख्नु पनि पर्दैन। अब यो स्वतन्त्र नागरिक समाज र सचेत धराने समूहले राजनीतिक दलका व्यक्तिहरूको, कार्यकर्ताहरूको र ती नेताहरूको चेत खुलाउने योजना तयार गर्नुपर्छ। किनभनेदेखि हामीले अहिले हेर्दैछौँ, बुझ्दैछौँ, देख्दैछौँ। म केही दिन पहिले काठमाडौँमा थिएँ, धरानमा निकै नै उहाँहरूले पनि एउटा बजेट आउने बेलामा बजेटको तय गर्नुको साटो दुई चारजना व्यक्तिहरू भेला बनाएर पत्रकार सम्मेलनको तयारी गर्नुभएको रहेछ। मैले सामाजिक सञ्जालबाट पनि हेर्दै थिएँ, तर त्यो तरिका ठिक होइन। नगर प्रमुखज्यूले यो स्वतन्त्रका नगर प्रमुखज्यू जब नगर प्रमुख हुनुभयो, राजनीतिक दलका कार्यकर्ता र राजनीतिका व्यक्तिहरूले यति साह्रो पानी बिनाको माछा जस्तो भएर छटपटाउनु पर्ने अवस्था म देख्दिनँ। उहाँले कुन चाहिँ राजनीतिक दललाई पक्षपात गर्नु भएको छ, कुन चाहिँ धर्मलाई पक्षपात गर्नु भएको छ र कुन चाहिँ जातिलाई पक्षपात गर्नु भएको छ, यहाँ हामी सुन्दैछौँ। हाम्रा कान बहिर भएका छैनन् आजै, र हामी कुरा पनि बुझ्नेछौँ। यहाँनिर जाति, भाषा, धर्म, संस्कृतिलाई भट्काएर र एक आपसमा के भिडन्त गराउनको लागि राजनीतिक दलले तयारी गरेको हो, यो जवाब चाहिन्छ धराने जनतालाई। होइन भनेदेखि सहमति, सहकार्य, संयमता भएर अगाडि बढ्नुपर्छ। मैले बोल्नु त मिल्दैन थियो होला, तर पनि आज मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा र बजेट भन्ने बेलामा जुन खालको एउटा चाहिँ उहाँहरूले तामझाम गराउँदै हुनुहुन्छ, यो गलत छ र यो चिर्नको लागि स्वतन्त्र नागरिक समाज र सचेत धराने समूह अगाडि बढ्नुपर्छ। र अब धरानमा मात्रै होइन, यहाँ राजनीतिक दलका केही व्यक्तिहरूलाई पनि म सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने, काठमाडौँमा पनि जानुहोस्, धरानको श्रमदान के हो भनेर त्यहाँ गएर बुझ्नुहोस्। तपाईँका केही राजनीतिक दलका व्यक्तिहरू पनि हुनुहुन्छ होला, कार्यकर्ताहरू पनि हुनुहुन्छ होला। हामीले आरोप लगाएको चाहिँ होइन, नगर प्रमुखले काम गर्न पाउने कि नपाउने हाम्रो प्रश्न हो। नगर प्रमुखले काम गर्न पाइन्छ पाइँदैन हाम्रो प्रश्न हो। यहाँनिर एउटा श्रमको अभियान चलाएर कोकाको पहिलो नम्बर सफल भयो, आगो लगाउँदा पनि भएन, पाइप काट्दा पनि भएन, र पाइप चलेको बेलामा, आगो लागेको बेलामा, त्यो पम्पको मोटर बिग्रेको बेलामा फोटो खिचेर राजनीतिक दलका व्यक्तिहरूले सामाजिक सञ्जालमा राख्न सक्ने, त्यो उहाँहरूलाई त्यो चेतना हुने, तर एउटा पाइप काटेको मान्छेको बारेमा बोल्न नसक्ने हामी धरानका राजनीतिक दलका हामी अचेत व्यक्तिहरू छौँ। चेत खुलाउँ, अब अगाडि बढौँ र धेरै कुराहरू हामी सुन्दैछौँ, सुन्न नपरोस्। र तपाईँहरूले जुन खालको धरानमा बेहोरा देखाउँदै हुनुहुन्छ के स्वतन्त्रलाई र राजनीतिक दललाई यहाँनिर भिडन्त गराउने योजना गराउनु भएको हो, आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, हामी तयारी छौँ भनेर हामीले पटक पटक भनिराखेका छौँ। र तपाईँहरूको हैकमवादले धरानबाट सुरु भएको जुन श्रम अभियान छ अब नेपाल अधिराज्यभरि तयारी हुन्छ। केही समयमा काठमाडौँमा अब श्रमदान गर्नको लागि त्यहाँ तयारी हुन्छ र घोषणा हुन्छ काठमाडौँमा पनि। तपाईहरुले के सोचिराख्नु भएको छ? अब नेपाल अधिराज्यभरिबाट हामी तयारी हुनुपर्छ। यस्ती पन्त बिजोग नबनाइदिनुहोस् धरानलाई। यहाँ अहिले यो खोलाको बगर अहिले त्यत्तिकै चाहिँ बगरको रूपमा थियो। अघि म यहाँ सुन्दै थिएँ, हेर्नुहोस् त 11 लाख रुपियाँ हाम्रो कोषमा धरान उपमहानगरपालिकाको कोषमा 11 लाख रुपियाँ डिपोजिट भयो अथवा नगरलाई फाइदा भयो भन्दै हुनुहुन्थ्यो। त्यो कान खुलाउनुहोस् र हेर्नुहोस्, सिक्नुहोस्। नगर प्रमुखज्यूले पानीको योजना गर्नुभयो होला, बाटोको योजना गर्नुभयो होला, तपाईँहरू राजनीतिक दलहरू कृषिको योजना गर्नुहोस्, कुनै उद्योग कल कारखानाको योजना गर्नुहोस्। ती कार्यकर्ताहरू बाटामा ल्याएर उफार्नु र वाद विवाद गर्नुभन्दा ती कार्यकर्तालाई कुनै पनि उद्योग कल कारखानामा, व्यापार व्यवसायमा र कृषिमा लगाउनुहोस्। म धेरै बोल्न चाहिनँ, यहाँहरूबाट म बिदा हुने अनुमति लिन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते, जय श्री राम।
धन्यवाद दिदीज्यू। उहाँ चाहिँ एकदमै नियमित श्रमदाता र एकदम सचेत नागरिक। उहाँले आफ्नो श्रमदानको महत्त्वबारे व्यक्त गरेर गइसक्नु भएको छ। अब हाम्रो कार्यक्रम लगभग लगभग अन्त्य हुन लागिरहेको छ र अब सम्पूर्ण श्रमदाता दिदीबहिनीहरूको तर्फबाट छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हाम्रो नियमित श्रमदाता सम्झना चामलिङ बहिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विवशज्यू। यहाँ उपस्थित हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यू र मैले मान्नुपर्ने माननीय सम्पूर्ण व्यक्तिजनहरूलाई र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र मिडियाकर्मीज्यूहरू र टाढा टाढादेखि पनि यत्रो झरीमा तपाईँहरू धैर्यताका साथ यसरी बसेर हाम्रो आज यस श्रमदानको 2 वर्ष पुगेको हाम्रो यस कार्यक्रममा आएर शोभा बढाइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब अरू त के भन्नु छ र, हामीले श्रम गरेको 2 वर्ष भएछ, हिजो जस्तो लाग्छ। अब यहीँदेखि प्रमाणित हुन्छ कि हामीले 2 दिन 2-4 महिना मात्रै हामीले श्रम गरेका रहेन रहेछौँ। आज दिन 2 वर्ष पुगिसकेछ, अझै पनि हामीले यसरी नै गर्दै जानेछौँ। र हामीले श्रमदानबाट के के गर्यौँ, कति गर्यौँ भन्ने कुरा त अब सबैलाई अवगत नै छ, भनिरहनु नपर्ला। र हामीले स्वतन्त्र दिदीबहिनीहरूद्वारा निकै नै राम्रो यही स्थल रोज गार्डन पनि हामीले बनाइसकेको छौँ। त्यसै गरी माथि मौनता क्षेत्र पनि अहिले बनिँदैछ। म चाहिँ सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म त्यस क्षेत्रमा अलि उपस्थित हुन सकेको छुइनँ, मेरो आफ्नै छुट्टै आफ्नै व्यस्तताको कारणले, त्यसको लागि पनि म माफी माग्न चाहन्छु। र हामीलाई श्रमदानमा निकै नै विदेशबाट आर्थिक रूपले सहयोग गर्नुहुने र टाढा टाढादेखि भौतिक रूपमा हाम्रो धरानमा आएर श्रम गर्नु सघाउनु हुने सम्पूर्णलाई म यही मञ्चदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी श्रम मात्रै गर्दैनौँ, हामीले त यो एउटा मौका पाएको छौँ होइन, यो मौकालाई, यो अवसरलाई हामीले पक्कै पनि सदुपयोग गर्ने नै छौँ भन्ने म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु। यही भन्दै मेरो दुई शब्द यो अब समयको पाबन्दीलाई यस ख्याल नजर गर्दै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी। उहाँले श्रमदानबाट नै देशको विकास सम्भव छ भनेर गइसक्नु भएको छ र सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ हाम्रो श्रमपिता नगर प्रमुखज्यूलाई सदैव सदैव साथ दिइरहनेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र हामी सबैले चाहिँ आफ्नो पार्टी, जाति, धर्मभन्दा माथि उठेर देशको विकासको लागि श्रमदान गर्नुपर्छ। र हाम्रो विशेषतः धरान उपमहानगरपालिकाको मुख्य आम्दानीको स्रोत भनेको चाहिँ हामीले पर्यटन प्रवर्धन नै हो भन्ने हामीलाई लागेको हुनाले अहिले सुक्नीमा पारुहाङ निर्माण पनि हुन लागिरहेको छ। यस्तै विभिन्न आयोजनाहरू हामीले श्रमदानबाट नै गर्नेछौँ र यो श्रमदान अभियान निरन्तर जारी हुनेछ, आज जारी हुनेछ। र आज हाम्रो दोस्रो वार्षिक उत्सवमा फेरि पनि भूपू सैनिक श्री ज्ञान प्रसाद राईज्यूले चाहिँ कविता वाचन गर्न लागिरहनु भएको छ। उहाँलाई म मञ्चमा निम्त गर्न चाहन्छु। ज्ञान प्रसाद राईज्यूलाई मञ्चमा निम्त गर्न चाहन्छु। र कृपया हाम्रो कार्यक्रम लगभग लगभग अन्त हुन लागिरहेको हुनाले यहाँहरूलाई धैर्य धारण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you. सर्वप्रथम त यस कार्यक्रम सञ्चालिका यानि कि जसले आफ्नो हातको माइक्रोफोन मलाई हस्तान्तर गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ उपस्थित हाम्रो नगर प्रमुख लगायत यहाँ उपस्थित हुनुभएको खै त्यति धेरै त पानीले गर्दा उपस्थित हुनु भएन। मैले त सुने लड्दै पढ्दै दुई घोडा फोड्दै म पनि यहाँ आइपुगेँ। त्यसले गर्दाखेरि उपस्थित रहनु भएको फ्लोरमा जति पनि आमा बाबा दाजुभाइ तथा दिदीबहिनी लगायत साना साना भाइ बहिनीमा यो ज्ञान चामलिङको एक हातको 5 औँलाको होइन, दुई हातको 10 औँलाको सेबुने आसेवारो जोजोलोक्वा झोरले तसिदले छ्याछालो भ्याफुला नमस्कार राम राम अन्तमा सेवा पनि भन्न चाहन्छु। र तपाईँहरूको अगाडि म एउटा ब्रिटिस भूपू लाउरे जानी नजानी एउटा यसो कविता भनौँ भनेर उपस्थित भएको छु। स्वर पनि अलिक घरले गर्ने छ, त्यसले गर्दा चित्त बुझ्यो भने चाहिँ ताली बजाइदिनुहोस्, नभए पनि ठिकै छ। मेरो कविताको शीर्षक छ राष्ट्र। राष्ट्र भन्नाले देश। देशमा नेताहरूको हुन्छ रेस, रेस गर्दा गर्दा फाटिसक्यो भेष, खुस्किसक्यो जुत्ताको लेस। अब नयाँ युवा नेताहरूलाई तिमीहरू जस्तो बुढोहरूलाई बनाइदिन्छ शेष। तर यो कविता होइन, कविता आउँदैछ। सगरमाथा भन्दा अग्लो हिमाल कहाँ छ र, सगरमाथा भन्दा अग्लो हिमाल कहाँ छ र, हिमाल जस्तै चुल्लिएको नेपालीको थर, सरम र पसिनाले बनाएको घर, भत्किन्छ कि भनी सधैँ लाग्ने गर्छ डर। अग्लो होचोसम्म गर्दै पुग्छु भन्थे माथि, अग्लो होचोसम्म गर्दै पुग्छु भन्थे माथि, श्रम गर्ने पाखुरीलाई राख्छु भन्थे थाती, कता कता अभावमा दुख्दो रहेछ छाती, जीवन धान्न नसक्दानी दिउँसै हुन्छ राति, जीवन धान्न नसक्दानी दिउँसै हुन्छ राति। हस् त, धन्यवाद।
धन्यवाद ज्ञान प्रसाद राईज्यू। उहाँले कविता भन्दा मलाई पनि सानो दुईटा लाइन भन्न मन लाग्यो। दोष नदिउ अरूलाई, दोष नदिउ अरूलाई, विकास गरौँ सच्याएर आफूलाई, विकास गरौँ सच्याएर आफूलाई भन्दै हाम्रो यो श्रमदान दिवसको दोस्रो वार्षिक उत्सवमा लगभग हामी अन्त्यतिर लागिरहेका छौँ र हाम्रो यो समारोहमा हाम्रो शिव नाना दिदीले चाहिँ एउटा सानो सानो उपहार चाहिँ हाम्रो सम्पूर्ण नेपाल, ब्रिटिस, सिङ्गापुर, इन्डियन भूमि सैनिकहरूलाई समर्पित गरेर सम्मान स्वरूप एउटा उपहार ल्याउनु भएको छ। यो उपहार चाहिँ हाम्रो आजको यस समारोहका अध्यक्ष श्रमपिता धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूको बाहुलीबाट हाम्रो पूर्ण सरलाई लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो उपहार स्पोन्सर गरिदिनु भएकोमा शिव नानाज्यूलाई पनि भुरी भुरी धन्यवाद।